तोरण बहादुर क्षेत्री, पहिला फलाटे पञ्चायत, अहिले हाल भुम्लु पालिका वडा नम्बर 7।
कति वर्ष हुनुभयो?
म अहिले 78 वर्ष भएँ।
जस्तो यो 50 वर्ष पछाडि नापी भएको 50 वर्ष पछाडि चाहिँ लाल पूर्जा तपाईँहरूले पाउनु भएको छ, के छ, कस्तो अनुभव गर्नु भएको छ?
हजुर, होइन, अब यो पूर्जाको सवालमा त जुन प्राप्त गर्यो यसमा खुसी नमान्ने त सवालै भएन। तर मैले प्राप्त गरे जस्तै पूर्जा अधिकांश जनताले 100% जनताहरूले प्राप्त गर्नुपर्छ, पाउनुपर्छ भन्ने मेरो बुझाइ र ठम्याइ हो। अब यो हाम्रो पूर्जाको के अरे नापीको सम्बन्धमा तपाईँको 2032 सालमा यो गाउँ फर्क राष्ट्रिय अभियानले जो काभ्रे जिल्लाको 96 गाविसबाट झार्यो, गाब्दै भुम्लुटार पञ्चायत र फलाटे पञ्चायत पिपलटार गाविस बन्यो। त्यही टाइममा नापी सुरु भयो र नापी सुरु हुँदै गर्दाखेरि अब सामान्यतया अब यो सीमाको सवाललाई लिएर दुई पक्षी विवाद भयो। विवाद भइसकेपछि त्यहाँका कर्मचारी साथीहरूले आफ्ना चाहिँ डकुमेन्ट्स, कागजपत्रहरू र त्यहाँ रहेको चाहिँ आफ्ना सामग्रीहरू सुरक्षाको लागि भनेर उनीहरू उठ्नु स्वाभाविक हो। उहाँहरूले त्यो सुरक्षाका साथ उठेर जानुभयो र त्यसपछि यो कार्यक्रम त्यत्तिकै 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 थाँती हुँदै आजसम्म चलि नै रह्यो र हामीले धेरै दुःख गऱ्यौँ। किन भन्दाखेरि विभिन्न मन्त्रालय, विभिन्न चाहिँ कार्यालयहरूमा र चाहिँ एउटा के चाहिँ भएको थियो भन्दाखेरि चुनाव त 5-5 वर्षमा आउने, अनि जसले टिकट लिएर आउँछ फलाटे र चाहिँ भुम्लुटारको यो पूर्जा चाहिँ नि हामीहरू जिम्मा भयो, हामी निर्वाचित भएपछि गरिदिन्छौँ भन्ने किसिमका आश्वासनहरू आउँथे। अब यसबाट चाहिँ अब मुक्त भइयो। अब आउने जनप्रतिनिधिले के गरिदिन्छु भन्छन् त्यो थाहा छैन। अब रहन्छ कुरो के भन्दाखेरि तपाईँको जुन किसिमको जग्गा धनी प्रमाणपत्र पाउँदाखेरि भोलि चाहिँ हामीले केही उद्योग धन्दा गर्छु अथवा कुनै एउटा चाहिँ फ्याक्टरी चाहिँ सानोतिनो चलाउँछु आफ्नो क्षमता अनुसारको, र कुनै बच्चा बच्चीलाई पढाउनको लागि हामीसित जाने रकम भएन, यो पूर्जा राखेर हामी चाहिँ ब्याङ्कबाट लोनहरू लिन सक्दछौँ। त्यसैले गर्दाखेरि यो साह्रै सकारात्मक र हामीलाई त साह्रै खुसियालीको दिन पनि भएको छ। किन भन्दाखेरि अब यहाँ प्रतिबद्धताहरू पनि सचिवज्यू, डिजीज्यू, मन्त्रीज्यूले यो 100% पूर्जा वितरण नगरिकन यहाँबाट टोलीहरू जाँदैन र उठाउँदैनौँ भन्ने उहाँहरूले पनि प्रतिबद्धता गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामीलाई यो सवालमा साह्रै चाहिँ खुसी पनि लागेको छ।
समस्या चाहिँ के के हुन्थ्यो बा?
अब यहाँ समस्या त अब तपाईँको चाहिँ एउटा कुरो के समस्या छ भन्नुहुन्छ भने मेरो चाहिँ उदाहरण 5 भाइ रहेछ, एक भाइ दुई भाइ चाहिँ यहाँ गाउँमा रह्यो, 3 भाइ बाहिर बाहिर रहे। बाहिर मतलब चाहिँ अब तेस्रो मुलुकमा रहिरहेका छन्। अब उनीहरू यहाँ आउन सकेका छैनन्। आउन नसकेपछि उनीहरूको चाहिँ अब के संयुक्तबाट सबैले चाहिँ बनाऊ भनेर चाहिँ अधिकार प्रदान गर्नु पर्यो, नभए त त्यस्ता को चाहिँ नि पूर्जाहरू बन्न नसकेको अवस्था र स्थितिहरू छन्। किन भन्दाखेरि भोलि एउटाले चाहिँ उजुर गर्दाखेरि त अर्को समस्या रहन्छ। त्यसले गर्दाखेरि अब अंश बन्न भएको पनि त कसको कति कति हो त, त्यो त चाहिँ आउने नेपाल सरकारको चाहिँ कर्मचारीलाई त थाहा हुँदैन, बताउनु त हामीले नै पर्यो, सध्याहरूले बताइदिनु पर्यो। त्यसैले गर्दाखेरि
ती त भए दाजुभाइमा अंशबन्डाको सवालको समस्या होइन बा?
यो लाल पूर्जा नपाउँदाखेरि चाहिँ के समस्या थियो?
तपाईँलाई नपाउँदा त तपाईँलाई चाहिँ व्यक्तिगत
यो लाल पूर्जा नपाउँदाखेरि समस्या त हामीलाई साह्रै ठुलो समस्या थियो नि। किन भन्दाखेरि
तपाईँले व्यक्तिगतै रूपमा चाहिँ जस्तो कुनै लोन प्रोसेस गर्नुभएको थियो अथवा चाहिँ जस्तो यो अंश उदाहरणको लागि तपाईँले विदेश गएको भने आफ्नै कुरा हो कि अथवा
सुन्नुहोस् न, होइन अब यो सबैको हो, मेरो त कुरै
होइन,
होइन
होइन।
विदेश गएको भने उहाँले चाहिँ के भने उहाँको भाइहरू विदेश आउनुहुन्छ, लाल पूर्जा पाउन सक्नु भएन, नत्र पाइन्थ्यो भन्न खोजेको।
जस्तो तपाईँलाई नै चाहिँ व्यक्तिगत रूपमा के समस्या पर्यो घर कतै लोन अथवा के थियो कि?
पाएँ उदाहरण मलाई त अब समस्या भनेको कुरो त अब तपाईँको चाहिँ अब यो पूर्जा प्राप्त भइसकेपछि मैले सानोतिनो आफ्नो चाहिँ आय आर्जनको कामको निमित्त भोलि ब्याङ्कसित चाहिँ यो धितो राखेर लोन लिन सक्छु।
होइन, पहल चाहिँ गर्नुभएको थियो कि थिएन त्यो बेला चाहिँ? ल
योभन्दा पहिले पहल गर्ने त अवस्था थिएन। त्यो कागज लिएर गयो
होइन, कागज नभएको कारण मन मारेर बस्नु भएको
बसिया छ। अब कहाँको कति भन्ने
होइन, बिचा क्वेसन नगरिकन बाले भन्दैन सर्लक्क। यो नहुँदाखेरि चाहिँ समस्या थियो, ब्याङ्कमा लोन लिन पनि पाइएन, केही गर्नु पनि पाएन,
पाइएन।
थियो। तपाईँको त्यस्तै कथा केही छ कि अथवा
तितो राख्नु पाएन।
अरू त अरू खास
चाहिँ प्रोसेस गर्दा पनि नपाएको केही छ कि भने?
होइन प्रोसेस त जाने। अब तपाईँको चाहिँ किन भन्दाखेरि एउटा चाहिँ रसिद लिएर गयो, रसिद यहीँ छ, म त तपाईँलाई चाहियो भने देखाइदिन्छु। त त्यो रसिदले प्रोसेसै हुँदैन। ब्याङ्कले चाहिँ के भन्छ त भन्दा यो तपाईँहरूको यो छैन, यो दुःख नगर्नुहोस् बा भनिदिन्छ, फर्काइदिन्छ। अब यो पूर्जा भएपछि त लु यो अनुसारको चाहिँ तपाईँ काम गरिदिनुहोस् त, तिरोको रसिद होइन।
रसिदले के तिरो तिर्ने?
त्यो उयो अहिले भने जस्तो मानव मुठीका भरका चाहिँ ती हुन्। त्यसले गर्दाखेरि त्यो गाह्रो थियो।
हस् ल।
समस्या।
अब समस्या भने त अब तपाईँको धेरैको समस्या यही छ। मभन्दा उद्योग गर्छु, हातमा सिप हुने, अरू कल कारखाना चलाउने व्यक्तिहरू जस्तो चाहिँ अब गाडीकै चाहिँ काम गर्नेहरूले पनि त जाने अब तपाईँको भोलि लोन लिएर जाने ट्रक लिन सक्छन्, मिनी बस लिन सक्छन्, सानातिना चाहिँ यो चाहिँ लिन सक्छन् होइन। अब यो त समस्या थियो, किनभने अब चल्दैन थियो, छ जमिन छ, अब उयो हेर्नको हामी त साँच्चै अर्थमा भनौँ भने सुकुमासी भनौँ भने जमिन छ, सुकुमासी होइन भने हामी चाहिँ नि एउटा स्ववासीको हिसाबमा रहेको थियौँ। किनभने हातमा चाहिँ नि पूर्जा पनि छैन, यता पनि छैन भनेपछि अब त धनी पूर्जा प्राप्त चाहिँ भइसकेपछि त हाम्रो स्वामित्व प्राप्त भयो नि। हाम्रो जुन किसिमको चाहिँ जति छ प्रोपर्टी त्यो आफ्नो चाहिँ अधीनमा आयो। यही नै हो कुरा।
नमस्कार।